नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मानव तस्करीका आरोपित कोशीका पूर्वमन्त्री लीलावल्लभ अधिकारी विराटनगरबाट पक्राउ, केहीबेरमा जहाजबाट काठमाडौं ल्याइँदै। रास्वपा सभापति एवं पूर्वगृहमन्त्री रवि लामिछानेलाई म्याद थपका लागि अदालत पेश गरियो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धीकरणमा एकसाथ अनुसन्धान हुँदै। इजरायल र हमासबीच युद्धविराम र बन्धक रिहाइका लागि कतारले मध्यस्थता नगर्ने। दोहामा हमासका प्रतिनिधिहरूको उपस्थिति अमेरिकाले अस्वीकार गर्नु मुख्य कारण। र आईसीसी अन्डर 19 महिला टी-20 विश्वकप एसिया छनोटमा नेपालले आज थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दै यूएईसँगको हारपछि पुनरागमन गर्ने प्रयासमा नेपाल। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्वगृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म्याद थपका लागि कास्की जिल्ला अदालत लगिएको छ। रासपाको पार्टी कार्यालय काठमाडौँबाटै कार्तिक 2 गते पक्राउ पर्नुभएका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। यसअघि प्रहरीले लामिछानेलाई म्याद थपका लागि गत मंगलबार अदालतमा उपस्थित गराएको थियो। प्रहरीले 25 दिन म्याद मागेकोमा न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 10 दिनको समय दिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, जेबी राई निकट मानिएकी लीला पछाई र रामबहादुर खनाललाई पनि 10 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। लामिछानेलाई तेस्रो पटक थपिएको म्याद कार्तिक 15 गतेदेखि गणना भएर कार्तिक 24 गते सकिएको हो। हिजो शनिबार परेकाले प्रहरीले आज अदालतमा उपस्थित गराएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समेत साथ लिएर सम्पत्ति शुद्धिकरणमा लामिछानेको कारोबार खोजी गरिरहेको छ। लामिछानेका आफन्तका कारोबार तथा विदेश रकम पठाएको तथ्य समेत खोजी गर्ने काम भइरहेको अनुसन्धानमा संलग्न अधिकृतले जानकारी दिएका छन्। पूर्वगृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले म्याद थपका लागि आज कास्की जिल्ला अदालतमा उपस्थित गराएको छ। यसै विषयमा थप जानकारी दिन संवाददाता भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, रास्वपा सभापति लामिछानेलाई चौथो पटक म्याद थपका लागि अदालतमा पेश गरिएको छ, त्यहाँ के भइरहेको छ, थप जानकारी के छ?
हजुर रुबिनाजी, यति बेला म जिल्ला अदालत कास्कीको अगाडि छु र अहिले भित्र चाहिँ एक नम्बर इजलासमा न्यायाधीश नवराज दाहालको इजलासमा चाहिँ अहिले रवि लामिछाने पूर्वगृहमन्त्री तथा रास्वपाका सभापति रवि लामिछाने लगायतका चारजना विरुद्ध परेको मुद्दाको अहिले बहस भइरहेको छ, जुन आज म्याद थपका लागि सरकारी वकिलको कार्यालयले अदालतमा पेश गरेको हो र अहिले चाहिँ बहस चलिरहेको छ। अहिले 2 बजेको छ। 2 बजे चाहिँ अदालतको नियमित रूपमा चाहिँ खाजाको टाइम हो, तर अहिले बहस सकाउने भनेर अहिले पनि बहस जारी रहेको छ। अहिले चाहिँ रवि लामिछाने र चाहिँ यहाँ पीडितहरूको तर्फबाट चाहिँ युवराज पराजुली, त्यसै गरी बीपी विष्टा लगायतका अधिवक्ताहरूले चाहिँ बहस गरिरहेका छन् भने त्यसै गरी रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताहरू युवराज सुशील पन्त, नारायण घिमिरे लगायतका अधिवक्ताहरूले चाहिँ बहस गरिरहेको अवस्था छ र अहिले पनि बहस जारी छ। र यसभन्दा अगाडि तेस्रो 3 पटकसम्म म्याद थप गरिसकेको छ। 3 पटकसम्म म्याद थप्दा पनि प्रक्रिया यही नै थियो, जुन चाहिँ खाजाको ब्रेकभन्दा अगाडि नै बहस सकाउने र पछि चाहिँ निर्णय सुनाउने गरिएको थियो र आज पनि त्यही अनुरूप नै अहिले खाजाको समय भएको छ, तर पनि बहस सकाउने भनेर अहिले बहस चाहिँ भने जारी रहेको छ। रुबिनाजी।
भूपालजी, प्रहरीले अनुसन्धानका लागि थप कति समय माग गरेको छ, यसबारेमा केही जानकारी पाउनु भएको छ?
हजुर, पछिल्लो पटक गत 20 गते जुन पछिल्लो पटक चाहिँ अदालतमा पेश गरियो र 10 दिनको म्याद पाएको थियो र अनुसन्धानका लागि 10 दिनको म्याद पाएको थियो। विशेष गरी रवि लामिछाने लगायतका चारजनामाथि अहिले सङ्गठित अपराध, त्यसै गरी सहकारी ठगी र सम्पत्ति शुद्धिकरण 3वटा मुद्दामा अहिले अनुसन्धान भइरहेको छ। त्यस कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म प्रहरीले चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्न पाउने सुविधा छ। त्यस कारणले गर्दा म्याद थपको समय माग्दै आएको छ, अनुसन्धान सकिएको छैन। पछिल्लो क्रममा अनुसन्धान सम्पत्ति शुद्धिकरणतर्फ चाहिँ केन्द्रित भइरहँदाखेरि यसले अलिकति समय लिएको छ। किन भन्दाखेरि रवि लामिछाने लगायतका छविलाल जोशी, त्यसैगरी लीला पछाइ लगायतका पक्राउ परेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने र चाहिँ मालपोत लगायतका बैंकका विभिन्न खाताहरू, त्यसैगरी मालपोतबाट चाहिँ जग्गा सम्बन्धी विभिन्न विवरणहरू आइ नपुगेको कारणले गर्दाखेरि यो अनुसन्धान लम्बिएको हो र चाहिँ म्याद थप्नुपर्ने भनेर चाहिँ सरकारी वकिल र पीडितको पक्षबाट वकालत गर्ने अधिवक्ताहरूले बहस गरिरहनु भएको छ र प्रहरीले आज 25 दिनको म्याद मागेको छ भन्ने हामीले जानकारी पाएका छौँ र यसभन्दा अगाडि पनि 25 दिनको म्याद मागेको थियो, तर 10 दिनको म्याद चाहिँ न्यायाधीशले दिएको थियो र आज भने 25 दिनको म्याद नै मागेको छ र अब कति दिन्छ भन्ने कुरा चाहिँ न्यायाधीश नवराज दाहालले चाहिँ निर्णय गर्नेछन्। रुबिनाजी।
अदालत परिसरको स्थिति चाहिँ के छ?
हजुर, यति बेला कास्की जिल्ला अदालत परिसरमा जो नियमित रूपमा अदालतको काम कारबाही जारी नै रहेको छ। सधैँजसो जुन चाहिँ पेशीका लागि र चाहिँ अन्य मुद्दाका लागि आउने सेवाग्राही पनि भित्र चाहिँ सुरक्षा जाँच गरेर छिरिरहेको अवस्था छ, सेवाग्राहीहरू पनि छिरिरहेको अवस्था छ र यो अहिले जुन यो जिल्ला अदालतको क्षेत्र रहेको छ, यसभन्दा अगाडि चाहिँ यहाँको स्थानीय प्रशासनले चाहिँ जुन निषेधित क्षेत्र घोषणा गरेको थियो त्यो जारी नै रहेको छ। जुन जुन ठाउँमा निषेधित क्षेत्र घोषणा गरेको छ त्यो स्थलमा चाहिँ अहिले सवारी साधनलाई पूर्ण रूपमा चाहिँ रोक लगाइएको छ, सामान्य रूपमा हिँडडुल गर्न भन्ने दिएको छ। यो पर्यटकीय क्षेत्र लेकसाइड छिर्ने नाका पनि हो, जुन चाहिँ सडक पनि हो, त्यो क्षेत्र चाहिँ पूर्ण रूपमा अहिले ठप्प पारिएको छ र अहिले चोक चोकमा र मेन चोक चोकमा त्यसै गरी विभिन्न ठाउँमा चाहिँ बाक्लो सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू चाहिँ परिचालन गरिएको छ। रुबिनाजी।
हस् भूपालजी, जानकारीका लागि धन्यवाद। अब अर्को प्रसङ्ग, मानव तस्करीको आरोप लागेका कोशीका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीलाई विराटनगरबाट पक्राउ गरिएको छ। अदालतबाट अनुमति लिएपछि प्रहरीले अधिकारीलाई आज विराटनगरबाट पक्राउ गरेको हो। अधिकारीलाई अहिले केहीबेरमा जहाजबाट काठमाडौं ल्याइँदैछ। मानव तस्कर गिरोहसँग मिलेमतो खुलिसक्दा पनि निवर्तमान मन्त्री अधिकारीमाथि अनुसन्धान सुरु नभएको भन्दै गृह प्रशासनको आलोचना भइरहेको थियो। नक्कली परिचय पत्र बनाई संगठित गिरोहलाई रकम बुझाएर गत साता जापान पुगेका तीन युवा अध्यागमनबाट फिर्ता गरिए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका थिए। शंकास्पद कागजातका कारण जापानबाट फर्काइएपछि त्रिभुवन विमानस्थलमा अघिल्लो शनिबार आइपुगेका चारैजनालाई अध्यागमन कार्यालयले अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाउने तयारी गरेको थियो। अधिकारीले आफू मन्त्री भएको भन्दै परिचय पत्र देखाएपछि प्रहरीले छाडेको थियो। अधिकारीको साथमा रहेका रसुवाका कञ्चन देवकोटा तथा खोटाङका दावा शेर्पा र जनक राई तत्कालै समातिएका थिए। अध्यागमनले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो। ती तीनजनाको बयानका आधारमा प्रहरीले नुवाकोटका विदुर जुगल रिजाल, दोलखा जिरीका वीरबहादुर सुनवार र धादिङ त्रिपुरा सुन्दरीका महेश पाण्डेलाई पनि पक्राउ गरेको थियो। जापानबाट फिर्ता गरिएका युवाले पाण्डेलाई प्रति व्यक्ति 10 देखि 13 लाख रुपैयाँसम्म बुझाएको बयान दिएका छन्। उनीहरूमाथि पछिल्लो समय जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि थप 4 दिन हिरासतमा राख्न गत शुक्रबार प्रहरीले अनुमति दिएको छ। पक्राउ परेका अधिकारीले नै आफू गिरोहको चंगुलमा परेर जापान गएको भन्दै गल्ती स्वीकार गरिसक्नु भएको छ। गिरोहको चलखेलका विषयमा आफू हङकङ पुगेपछि मात्र थाहा पाएको र जापान पुगेपछि नेपाल प्रहरीलाई खबर गरेको उहाँको जिकिर छ। तर जापानको अध्यागमनले प्रवेश नदिएपछि मात्रै नेपाल प्रहरीलाई यसबारे अधिकारीले जानकारी गराएको आशंका छ। आफूलाई प्रयोग गरेर मानव तस्करी भएको थाहा पाएपछि जापानबाटै फर्किएको उहाँको दावी छ। जापानबाट फर्काइएका 3 जना मध्ये शेर्पासँग खोटाङको एसुलु खर्क 2 को वडा सदस्यको नक्कली परिचय पत्र थियो भने देवकोटा र राईले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको कर्मचारीको परिचय पत्र बोकेका थिए। कर्मचारीको परिचय पत्रमा निमित्त कार्यालय प्रमुखका रूपमा अधिकारीकै हस्ताक्षर छ। नक्कली परिचय पत्र प्रहरीले बरामद गरिसकेको छ। नेपालका 16औं राष्ट्रिय विभूति एवं किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्ती आज मनाइँदैछ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते इलाममा जन्मनुभएका फलामसिंह लिङदेन फाल्गुनन्दले 1988 वैशाख 24 गते पाँचथरको सिलौतीमा 10 लिम्बुवान 17 थुमका अग्रजलाई भेला पारेर सत्य धर्म मुचुल्का घोषणा गर्दै समाज सुधारको पहल थाल्नु भएको थियो। सत्य धर्म मुचुल्का जारी गरेपछि फाल्गुनन्दलाई समाज सुधारकका रूपमा लिन थालिएको इतिहास छ। उहाँलाई 2066 साल मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। किराँत धर्म तथा साहित्य उत्थान संघ महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठान सहितका धार्मिक संस्था र याक्थुङ चुम्लुङ लगायतले यो दिवसका अवसरमा पाँचथर, ताप्लेजुङ, इलाम, तेह्रथुम, धनकुटा र मोरङ लगायतका स्थानमा शुभकामना आदान प्रदानका साथै सांस्कृतिक र धार्मिक कार्यक्रम आयोजना गरिएको छ। नेपालका 16औं राष्ट्रिय विभूति एवं किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्ती आज मनाइँदैछ। फाल्गुनन्द दिवस कसरी मनाइँदैछ यसै विषयमा रहेर थप कुराकानी गर्न हामीसँग पाँचथर संवाददाता लक्ष्मी गौतमका साथै नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य तथा भाषाविद प्राध्यापक हरिचन्द्र लावती प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। लक्ष्मीजी, किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्दको आज 140औं जन्म जयन्ती कसरी मनाइँदैछ? हामीसँग यतिखेर प्राध्यापक हरिचन्द्र लावती पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। आज नेपालका 16औं राष्ट्रिय विभूति एवं किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्ती मनाइँदैछ। उहाँलाई कसरी सम्झनुहुन्छ?
नमस्ते। महागुरु फाल्गुनन्द देशको 16औं राष्ट्रिय विभूति पछि हुनुभयो, तर पहिला चाहिँ उहाँ महागुरु बन्नुभयो। उहाँले समाजमा जति पनि विकृतिहरू थिए ती विकृतिहरूका विरुद्धमा उहाँले सङ्घर्ष गर्नुभयो। त्यसलाई कतिपयले राजनीतिक रूपमा टिप्पणी गरे, तर कालान्तरमा त्यो कुरा एउटा समाज सुधारकै काम थियो भन्ने कुरा राज्यले पनि महसुस गर्यो। सो बमोजिम 2066 सालमा राज्यले महागुरु फाल्गुनन्दलाई राष्ट्र 16औं राष्ट्रिय विभूति घोषणा गर्यो। र महागुरु फाल्गुनन्द वास्तवमा एउटा मानव रूपी एउटा चेत भएको, तर शरीर चाहिँ मानव रूप तर चेत चाहिँ ईश्वरीय चेत भएको भन्ने कुरा हामीले सुन्नमा आएको छ, हामी त्यो अध्ययन गर्छौँ। अहिले पनि बुढापाकाहरू कतिपय भर्खर भर्खरै खस्नुभयो, कति त अहिले पनि हुनुहुन्छ। उहाँसँग महागुरुसँग सङ्गत गरेको व्यक्तित्वहरू उहाँहरूको मुखारबिन्दबाट यी कुराहरू आएका छन्। त्यसैले गर्दा उहाँहरूले 1988 वैशाख 25 गते पान्थर जिल्लाको लब्रेकुटी, हामी त्यसलाई लिम्बू भाषामा तिलिजङ भन्छौँ, लब्रेकुटीमा चाहिँ 10 लिम्बुवान 17 थुमका मानिसहरूलाई जम्मा गराएर समाजमा विकृत, अब धेरैले चाहिँ अब यसलाई लिम्बूहरूको भन्ने गरिए तापनि यो वास्तवमा सबै मानवहरूको आचरण शुद्धिको निमित्त गरिएको 7 बुँदे, प्रथम 7 बुँदे जुन एउटा सम्झौता गरियो, त्यो एउटा माङहुप भन्छ, त्यो सत्य धर्म मुचुल्का तयार गरियो। यसले शिक्षाको विषयमा, अब समाजमा चेलीबेटीहरूको विषयमा सोत्रितहरू नखाने, के अरे पुरुष र महिलाको एउटा लिङ्गीय भेदलाई चाहिँ समान पार्ने, जस्तो शिक्षामा महिलाहरूलाई चाहिँ समान पुरुष समान चाहिँ एउटा स्थान दिने, हाम्रो जति पनि यो हत्या हिंसा छ यसले मानव आचरणलाई हत्या हिंसैतिर लाने भएकोले मानवले हत्या हिंसा गर्नु हुँदैन, मासु खानु हुँदैन, यसो गर्यो भने हुँदैन, यसो गर्यो भने अहिंसाको भावना विकास हुन्छ भन्ने कुरा उहाँले चाहिँ प्रचार प्रसार गर्नुभयो, आफ्ना गुरु चेलाहरूलाई सिकाउनु भयो। अहिले अब हामीले त्यो सिकेका छौँ, कति सिकेका छौँ त्यो एउटा मूल्याङ्कनको कुरा हो, तर हामीले सिकेका छौँ, हामीले त्यो पथलाई अगाडि बढाएका छौँ। अब महागुरुलाई पहिला धेरै अब केटाकेटी बिरामी हुने, दुःख बिराम हुने हुनाले त्यस्तो नहोस् भनेर सुमार्गमा लानको लागि फलाम सिंह भनेको, फ भनेको चाहिँ सेतो राम्रो, शान्ति भनेको लाम भनेको बाटो, सिंह भनेको त्यसको आचरण भनेको हो। त्यसैले महागुरु फाल्गुनन्दलाई सुरुमा फलाम सिंह भनियो। त्यसको मतलब त्यो सुमार्गमा हिँड्ने हामीलाई त्यो आचरणको विकास होस् भनेर उहाँबाट चाहिँ त्यो काम थालनी भएकोले उहाँलाई फलाम सिंह पहिला भनियो, पछि महागुरु भनियो र अहिले 16औं राष्ट्रिय विभूति भनिएको छ। त्यसैगरी अहिले यसको यो उत्सव मनाइएको छ। र म चाहिँ के भन्छु भन्दाखेरि 16औं राष्ट्रिय विभूति राज्यले स्थापना गरेको पदवी दिएको हुनाले यो राज्य स्तरबाट केन्द्र स्तरमा नै यो मनाउनु पर्छ भन्ने म आग्रह गर्ने मान्छे भएँ।
हुन्छ, मैले तपाईँलाई एकैछिन रोकेँ।
त्यस भएकोले आज आएर
हामीसँग हाम्रा संवाददाता लक्ष्मी गौतम पनि हुनुहुन्छ। लक्ष्मीजी, फाल्गुनन्दको 140औं जन्म जयन्ती त्यहाँ कसरी मनाइँदैछ, के के कस्ता कार्यक्रमहरू गरिएका छन्?
सम्पूर्ण महागुरु फाल्गुनन्द लिङ्देनज्यूको उपलक्ष्यमा यहाँ ठ्याक्कै केन्द्रीय कार्य समितिले यस पाँचथर मैदानमा।
लक्ष्मीजी, मलाई सुन्दै हुनुहुन्छ? सायद उहाँसँग त्यति धेरै प्राविधिक समस्याले गर्दाखेरि हामीले भनेको आवाज उहाँसँग सुन्नुभएको छैन। म फेरि हरिचन्द्रजीलाई सोध्न चाहन्छु, जुन तपाईँले इतिहासको कुराहरू गर्नुभयो, फाल्गुनन्दलाई समाज सुधारकका रूपमा पनि लिइन्छ, यसबारेमा पनि थप केही प्रश्न पारिदिनुहोस् न।
मैले यस विषयमा अहिले हाम्रो लक्ष्मी गौतम सर त्यो तेलिजङ लब्रेकुटी जहाँ महागुरु फाल्गुनन्दको कर्मभूमि हो, अहिले लक्ष्मी सर त्यहीँबाट प्रसारण गर्दै हुनुहुन्छ। प्राविधिक समस्या भयो होला, तर म उहाँलाई सुन्दैछु, हजुरहरूले अब सुन्नु भएन, देख्नु भएन होला, प्राविधिक समस्या होला।
हो,
अहिले महागुरु फाल्गुनन्द जहाँ अहिले लक्ष्मी गौतम सर हुनुहुन्छ, यो लब्रेकुटी तिलिजङ भनेर लिम्बू भाषामा भन्छौँ, त्यही स्थानमा उहाँ विशाल कार्यक्रमका बिचमा लक्ष्मी सर खटिरहनु भएको छ। अब लब्रेकुटीमा चाहिँ के अरे 1988 वैशाख 25 गतेका दिन महागुरु फाल्गुनन्दले 10 लिम्बुवान 17 थुम्का लिम्बुहरूलाई बोलाएर अरू सबै प्रशासकलाई बोलाएर उहाँले चाहिँ एउटा सत्यधर्म मुचुल्का, माङहुप लिम्बू भाषामा भन्छौँ, माङहुप अर्थात् सत्यधर्म मुचुल्का बनाउनु भयो। त्यसमा चाहिँ के कुरा उल्लेख छ भन्दाखेरि हाम्रो जीवनको आचरणमा परिवर्तन ल्याउने कुराहरू छ। हाम्रो समाजमा हामीले अहिंसाको माध्यमबाट मानव मानव, नेपाली नेपाली बिचको एउटा शान्ति, एकता, भातृत्व, भाइचाराको कुरा नै त्यो सात बुँदे उमा उल्लेख छ। खास गरेर यो महिलाहरूलाई पुरुषसँग समान शिक्षा दिनुपर्ने, हाम्रो जति पनि सुख दुःखको कार्यहरूमा हामीले जीव हत्या गर्नु नहुने, किनभने जीव हत्याले चाहिँ हाम्रो आचरणमा अहिंसालाई चाहिँ के अरे विघटन गर्छ, हिंसालाई चाहिँ बढावा दिन्छ भनेर अहिंसालाई गर्नुपर्छ भनेर उहाँले गर्नुभएको छ। हाम्रो जीवनको जन्म, विवाह र मृत्युको विषयमा त्यो सात बुँदे यो माङहुप अर्थात् सत्यधर्म मुचुल्काले बोलेको छ। त्यो चाहिँ एउटा ठुलो उहाँको समाज सुधारको एक नम्बर, त्यसैको आधारमा महागुरु फाल्गुनन्द चल्नुभयो र हामीलाई पनि चलाउनु भयो। अब हामी हिँड्ने प्रयास गरिरहेका छौँ। हाम्रो हिँडाइ कति स्पिडमा छ, कति पूर्णाङ्कमा छ, त्यो अरू मानवहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर हामी त्यो पथमा हिँडिरहेका छौँ। अब अर्को कुरा चाहिँ उहाँले धर्मको कार्यबाट, समाज सुधारको भयो, धर्मको कार्यबाट उहाँले विभिन्न ठाउँमा माङहिमहरू अर्थात् मन्दिरहरू, देवस्थलहरू निर्माण गर्नुभयो। महागुरु फाल्गुनन्दले नै सबैभन्दा पहिला यो कुम्भकर्ण, हामी फक्ताङलुङ भन्छौँ लिम्बू भाषामा, त्यहाँ त्यसको फेदीमा त्यहाँ पुगेर उहाँ पुग्नुभयो। उहाँले माङहिम स्थापना गर्नुभयो देवस्थल। अहिले आएर हजारौँ लाखौँ किराँतीहरू, हामी राई लिम्बू लगायतका हामी किराँतीहरू त्यहाँ जान्छौँ र हामी सेवा गर्छौँ, पूजा गर्छौँ, आस्था छ हाम्रो। अब यस्ता कुराहरू भए, अब यो कर्मथलो, अब यस्ता कुराहरू भए, यो कर्मथलो चाहिँ फेरि म दोहोऱ्याएर भन्छु, उहाँको जन्म इलामको चुक्ची नाम्बा भन्ने ठाउँमा भए पनि कर्मथलो उहाँको जीवनको ठुलो अंश चाहिँ अहिले लक्ष्मी गौतम सर हुनुभएकै पाँच थरको लब्रेकुटी भन्ने ठाउँमा उहाँले आफ्नो कर्म बनाउनु भयो। अहिले त्यहाँनिर हजुरहरू आउनु भने त्यहाँनिर धेरै मन्दिरहरू छन्, उहाँका ऐतिहासिक उहाँले प्रयोग गर्नुभएका वस्तुहरू छन्, धेरै कुराहरू त्यहाँ छन्। जस्तो सत्यधर मुचुल्का हजुरहरूले त्यहाँ पाउनुहुन्छ, त्यसको ओरिजिनल। अहिले त्यो विषयमा धेरै लेखहरू लेखिएका छन्, पुस्तकहरू छापिएका छन् र उहाँको समाज सुधारको मूल आधार भनेको नै सत्यधर मुचुल्का हो र उहाँले नै हामीलाई त्यो बाटोमा हिँडाउनु भयो र उहाँ आफू स्वयं पनि हिँड्नुभयो। त्यो सत्यधर मुचुल्काको आधारमा मानव मानवको बिचको एकता, शान्तिलाई त्यसले गाइडेड गरेको छ र हाम्रो यो पूर्वीय दर्शनमा यो मुन्दुमलाई पनि उहाँले लिखित रूपमा अगाडि सार्नु भएको छ। त्योभन्दा अगाडि हाम्रो मुन्दुम चाहिँ कस्तो थियो भन्दाखेरि एउटा ओरल एउटा ट्रेडिसनमा आधारित मात्रै थियो। अब त्यसलाई पेसा अर्थात् लिखित रूपमा लाने चाहिँ कार्य चाहिँ फेरि महागुरु फाल्गुनन्दले आफ्ना शरीरको मार्फत उहाँले त्यसरी गर्नुभयो र समाज सुधारको एउटा मानव शान्ति एकताको अहिलेको वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूले पनि त्यसैको पथमा, त्यो पथमा नै उहाँले पनि हामीलाई डोर्याइरहनु भएको छ भन्ने कुरा म हजुरलाई जानकारी गराउन चाहन्छु।
हस् हरिचन्द्रजी, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
ब्रेकपछि पुनः स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि पक्षीय राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा सहभागी हुन आज अजरबैजानको बाकु प्रस्थान गर्दै हुनुहुन्छ। अजरबैजानको राष्ट्रपति इल्हम अलियभको निमन्त्रणामा जलवायु सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु जान लाग्नु भएको हो। राष्ट्रपति पौडेलले कार्तिक 27 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायु जन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्चस्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुक मध्ये पर्छ। राष्ट्रपति पौडेल साँझ 5 बजे प्रस्थान गर्दै हुनुहुन्छ। सम्मेलनमा सहभागी भएर राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ। आईसीसी अन्डर 19 महिला टी-20 विश्वकप एसिया छनौटमा नेपालले आज थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। युएईमा हुने खेल नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपालले थाइल्यान्डसँगको खेल मार्फत नै प्रतियोगिताको सुरुवात गरेको थियो। लिगको पहिलो चरणमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। पहिले ब्याटिङ गरेको नेपाल 6 विकेटको क्षतिमा 106 रन बनाएको थियो। कप्तान पूजा महतोले सर्वाधिक 35 रनको योगदान गरेकी थिइन्। पूजा र रिया शर्माले 2-2 तथा क्रिस्मा गुरुङ र मनिषा उपाध्यायले 1-1 विकेट लिएका थिए। नेपाल युएईसँगको हारलाई बिर्सदै पुनरागमन गर्ने प्रयासमा छ। हिजो भएको खेलमा नेपाल युएईसँग 13 रनले पराजित भएको थियो। अहिलेसम्म नेपालको यो नै एकमात्र हार हो। नेपाल 3 खेलबाट 4 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानमा रहेको युएईको 6 अङ्क छ। ऊ प्रतियोगितामा अपराजित छ। एकमात्र जित हात पारेको थाइल्यान्ड 2 अङ्कसहित तेस्रो स्थानमा छ। कुवेतले भने खाता खोल्न सकेको छैन। तालिकाको शीर्ष स्थानमा रहने टोली विश्वकपमा छनौट हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।